ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले प्रसारण लाइनको अभावका कारण उत्पादित विद्युत् खेर जाने अवस्थाको अन्त्य गर्नुपर्ने बताएका छन्। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडको केन्द्रीय कार्यालयको अवलोकनका क्रममा मन्त्री श्रेष्ठले ऊर्जा उत्पादनसँगै प्रसारण पूर्वाधार विस्तारलाई सरकारले उच्च प्राथमिकतामा राखेको उल्लेख गरे। उनले प्रसारण लाइनको अभावमा विद्युत् खेर जाने अवस्था अन्त्य हुनुपर्छ, सरकार तपाईहरूको साथमा छ भन्दै परिणाममुखी ढङ्गले काम गर्न निर्देशन दिए। मन्त्री श्रेष्ठले मुलुकको समग्र ऊर्जा विकास र ऊर्जा सुरक्षाका लागि प्रसारण प्रणाली सुदृढ बनाउनु आवश्यक रहेको बताएका छन्। उनले कम्पनीलाई स्पष्ट कार्ययोजना बनाएर निर्धारित लक्ष्य समयमै पूरा गर्न आग्रह गरे। कम्पनीको कार्य सम्पादनका लागि आवश्यक बजेट तथा दक्ष जनशक्तिको अभाव हुन नदिने स्पष्ट पार्दै कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। सरकारले आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि उनले जनाएका छन्। सो अवसरमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत सागर श्रेष्ठले नेपालको जलविद्युत विकास तथा ऊर्जा सुरक्षा सुनिश्चित गर्न प्रसारण ग्रिड विस्तारको काम तीव्र रूपमा अघि बढाइएको जानकारी दिएका छन्। अवलोकन कार्यक्रममा ऊर्जा मन्त्रालयका सचिव चिरञ्जीवी चटौत, प्रशासन शाखा प्रमुख रुद्र सिंह तामाङ लगायतको सहभागिता रहेको थियो।